अनि त्यसपछि बोलाउँछु यिनीहरू दुईटालाई। अनि त्यसपछि के भन्छ त्यो, अनि के भन्छ त्यसलाई, त्यो पञ्चायत राख्छु दुईटा जना बिच।
भ्लग नि उसले स्टार्ट गर्छ है, मलाई थाहा छैन।
अनि त्यस
बोलेन भने अब थाहा छैन के हुन्छ।
बोलेन भने बोल्दैन अरे, के का बोल्दैन, बोल्ने त्यहाँ जसरी भए पनि बोल्ने हो किन
Happy birthday to you, happy birthday to you.
पर्यो। घरबाट मम्मी पनि गाली गरिराख्नु भयो फोन गरेर, तिमी अरे यति सानो सानो कुरामा रिसाउने, सिन्धु मिला त जा गएर अरे।
होइन।
सबले मलाई भन्छ, मैले कसरी मिलाउने त्यो दुईटालाई, मिलाइहाल्छु म।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने म पनि सन्चै छु। अलिअलि ज्यान दुखिरहेको छ, भर्खरै उठेँ, 8:30 जस्तो भयो। राति निन्द्रै परेन कि, दिमागमा के के सोचायो आयो है। अनि उहाँलाई फोन गरेँ, उहाँले पनि फोनै उठाइसेन कि। राति लगभग त्यही यहाँको चाहिँ 1 बजा थियो होला, 1-2 बजा थियो होला, फोनै उठाइसेन। अनि त्यसपछि यताउता गर्दै रात कटिसक्यो है। निन्द्रा नै पुरा भएको छैन, कस्तो गाह्रो गाह्रो भइरहेछ मलाई चाहिँ। आज चाहिँ म यस्तै हजुरहरूलाई यत्तिकै गफ गाफ होइन, आफूले गरेको कुराहरू डेली भ्लग जस्तो बनाउने छु, माया गरिदिनु होला। अनि हजुरहरूको दिन कस्तो चलिरहेको छ? मेरो चाहिँ यस्तै भइरहेछ। अनि हिजोको कुरामा चाहिँ मान्छेहरूले धेरै नै कमेन्ट गर्नुभएको थियो। अब यस्तै हुन्छ होइन, मन त दुख्छ, मन दुखिहाल्छ होइन। अब आफै हेर्नु न, मन दुखिहाल्छ नि। अब मलाई फेरि आजकल कस्तो हुन्छ कि मलाई सानो सानो कुरामा चाहिँ मन दुख्ने भइरहेको हुन्छ क्या। सानो सानो कुरामा चाहिँ मलाई आफै आँखाबाट बर्ती आँसु झर्ने भइरहेको हुन्छ, खोइ किन हो है। यस्तो कस्तो खोइ, सायद एक्लै भएर होला नि त। पहिलादेखि अब उहाँ भइसिन्थ्यो, उहाँ भएपछि अब फ्रस्ट्रेसन बाहिर आइहाल्थ्यो नि त। आजभोलि एक्लै भएर होला, कसैले केही भन्दा पनि कस्तो मन रोइहाल्ने होइन। त्यही मान्छे आफ्नो सबैभन्दा नजिकको मान्छेहरूले केही भन्दा त झन् कस्तो हुन्थ्यो है। कमेन्टमा धेरै मान्छेले भन्नुभएको छ नराख्नु पर्ने भनेर। खासमा भन्नुपर्दा होइन, म भ्लग बनाउँदै गइरहेको थिएँ नि त, अनि त्यही भएर चाहिँ हल्का डिस्कस मात्र भएको हो। अनि पुरै भ्लग नै बनाइसकेको थिएँ, अनि त्यही भएर मैले के हुन्छ होला र भनेर राखिहालेँ। हजुरहरूले त्यस्तो नसोचिदिनु होला। त्यही हो, आज म एक्लै छु रुममा होइन। यो रुममा म एक्लै बस्छु, उनीहरू उताको रुममा बस्छन्। कान्छीको चाहिँ स्कुल छ होइन, कलेज छ, कलेज जान्छ। अब म चाहिँ दुध ल्याएको छ, दुध तताउँछु, खान्छु, एकछिन हस्बेन्डलाई कुरा गर्छु। अनि दिउँसो म अनि हजुरलाई मैले के के गरेँ देखाउँछु। साथीहरू सबैले माया गरिदिनु होला भिडियोलाई चाहिँ। ल साथीहरू, मैले चाहिँ सामानहरू ल्याइसकेँ। यो हल्दी, मसला, यति थोरै टमाटर लिएर आएको छु म। यही पनि मलाई 3-4 दिन चलिहाल्छ। खुर्सानी पनि यही राखिदिनु भएको रहेछ। अनि मलाई सबैलाई मन पर्दैन, तर मलाई यो भन्टा चाहिँ लास्टै मनपर्ने साथीहरू, यो भन्टा एकदम मनपर्छ है। खै किन किन के आलुसँग टमाटर सबै राखेर लतक्क बनाएर दहीसँग खान चाहिँ मनपर्छ। दही नभयो भने मन पर्दैन। दही भएपछि चाहिँ यसको र आलुको तरकारी एकदम बेस्ट लाग्छ। यो ल्याएर आएँ मैले, अब पकाउनु पऱ्यो। काँक्रा लिएर आएको छु आधी केजी आलु। किन भन्दाखेरि आधी केजी आलु भन्दाखेरि नि यो खासै राम्रो थिएन क्या, त्यही अब उता चोक जानु पर्थ्यो, मलाई अल्छी लाग्यो। एक दुई थाकलाई पुगिहाल्छ। अनि पछि साँझतिर चोक गएर चाहिँ तरकारीहरू सबै उठाएर ल्याउँछु। अहिले चाहिँ यति मात्र ल्याएँ कि मिठो लाग्दैन कि, त्यहाँ चाहिँ पुरै त्यो नयाँ आलु थियो उता चोकमा, 10-15 मिनट लाग्छ, त्यहीँबाट लिएर आउँछु। अनि काँक्रा पकाउँछु, खान्छु। ल साथीहरू, मेरो चाहिँ खाना पाकिसक्यो। एक्लै भए पनि खानु पर्यो होइन। भात अनि आलु भन्टाको तरकारी, काँक्रा, दही, यति छ। यो चम्मच चाहिँ मैले भात खानको लागि होइन, यहाँ दही खानको लागि राखेको है। म हातले खान्छु प्रायः जस्तो, मलाई हातले खान मनपर्छ। खान्छु साथी, खाएँ ल। यस्तै हो साथी, जीवनमा सधैँ अरूले साथ दिँदैन नि त, आफै भए पनि बनाउनु पर्छ भिडियो, एक्लै भए पनि बनाउनु पर्छ। हजुरको लागि एक्लै भए पनि बनाएकी छु, माया गरिदिनु होला। कस्तो मजाको दही, दही पनि खाने, मैले जोरन बिना पनि दही बनाइदिएँ कि, जोरन भन्छ कि दही हाल्नुपर्छ नि थोरै, दुधबाट मात्र मैले दही बनाइदिएँ क्या। मान्छे चाहिँ सिपालु नै हो। ए दुधबाट मात्र कस्तो तातो, दुधबाट मात्र दही बनाइदिएँ मैले, त्यो पनि चिसो महिनामा। साथीहरू हामी चाहिँ टाढै जाँदैछौँ। आजको स्पेसल के छ भन्ने कुरा चाहिँ हजुर एकछिनपछि थाहा पाउनुहुनेछ। होइन दिदी? आज हाम्रो चाहिँ बर्थडे छ, बर्थडे गर्ल चाहिँ उहाँ नै हो। अब हाम्रो केक काट्ने कार्यक्रम हुन्छ होइन? लाजले यहाँ त्यस्तै छ सबैजना।
म त उ गर्न मार्छु, अलि एउटा
कस्तो चम्किरहेको छ यस्तो चाहिँ। तडप तडप
मलाई हाँसो लाग्न लाग्छ।
मलाई केक देखेर हाँसो लागिरहेको छ कि, ठ्याक्कै नाम मिलेछ, ट्याक्कै गरेर छ्याप्प लाएर छ्याप्प लाएर मिलेछ।
कतिवटा थियो र क्यान्डल यसमा होला नि?
छवटा मात्रै।
ल यो समाधान मैले यहाँ छ त नि दुईटा।
क्याप्चर भइरहेको छ सबै। यही मान्छे दिदी बोल्ने।
आँखा बढेपछि उ हुन्छ।
यहाँ पोलिरहेछ यहाँ।
छैन।
आज ब्लगमा कस्तो कस्तो कमेन्ट आउँछ होला। Wow.
Happy birthday Wait, rhythm मिलाएर।
to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday. Happy. Oh my God. के भयो?
कपाल जल्यो यार, के गरे?
झन् चाँडो निभेर भयो है।
यहाँ हेर, कपाल जलेर यहाँ। पागल छाले।
साथीहरू यहाँ चाहिँ कपाल जल्यो है त्यहाँ। त्यही भएर त्यो नजिक त्यो उसले त्यो टाढा गर्नुपर्छ कि यो जलिहाल्छ यो त फेरि।
यो त भयो भएन, यतिकै भयो। यहाँ हेर पागल। यो कपाल।
खोइ यहाँ बास्ना आइरह।
भयो यार, यो त लास्टै हो। अर्को पनि दिनु टिस्यु पेपर।
Dangerous.
सोझो अहिले टिचिङमा लिनु
बिचरा।
ढोका खोल्नु नि, मासुको बास आयो। माथि नै पर कपालको बास आयो।
यिनीहरूलाई अर्को बर्थडेदेखि म बोलाउन।
के बोले के हो?
अर्को बर्थडे हामी हुने नै कोही हुँदैन, कोही कहीँ हुँदैन अर्को बर्थडेमा। रियल हो,
कपाल जल्यो बिचरा।
काठमाडौँ बस्ने भए पो हुन्छ।
त केही हुन्न र?
यो कपाल जलेर मासुको बास
दिदीको लागि बिग सरप्राइज।
कपाल पुरै जल्यो नि त।
सर्र दुईटैले यत्रो स्प्रिङ मुखमा सिटेका अनि आगो छोप्छ थाहा छैन।
यहाँ पुरै पोल्यो, कान पोल्यो।
लगाउनुहोस्।
पागल अनि तैँले त्यस्तो फाल्नुपर्ने थियो।
नाको त अब गीत त
होइन, उहाँले फालेर होइन कि त्यो उसले गर्दा कि त्यहाँ आगोले गर्दा हो क्या।
त्यो स्प्रेसँग त्यो
अनि यो चल्छ नि त होइन, यो आगोले भेट्यो कि त्यो।
तैँले आफैले हो कि?
मैले यस्तो त गरेको थिएँ।
यस्तो मैले यहाँ भिडियो अन गरेको,
दिदीले यस्तो भयो क्या, यो स्प्रे गयो अनि यस्तो टोट्नु लाग्नु भएको थियो क्या, अनि त्यो एक
धेरै जस्तो साथीहरूलाई मैले देखाएको छु, बर्थडे गर्दाखेरि।
मेरो त दक्षिणा अनलाइन हुन्छ, क्यास
अनलाइन हो है, हामीले पहिला
अनलाइन क्यास पैसा पनि दिन्छ नि हामीलाई।
अनलाइनमा
के चाहिँ हुन्छ
फोहोर तल
ल ल काटिदिनु। बाई।
ल खाऊ है खानु यत्रो छ खानु।
Keep on trying.
कठै केही पर्दैन क्या, छोडिदेऊ।
सानो मान्छेले
केही पर्दैन के।
ए भाइको बहिनीहरूले दिँदैनन्, दाइहरूले मात्र। म त अनलाइन है, दाइले भने।
सानो मान्छेले।
मलाई टिका लगाइदिनु।
टाउको यता गराउन।
साथीहरू अब सानीले टिका लाउँदैछ, हेरौँ है।
भाइहरूले केकको
लेयर बनाइदिनु भयो।
यस्तो साइडबाट ल फोटो पनि आउँछ।
केक खाउँ भने दुईजना पक्का खाउँ भने।
खानु खानु।
म केक गर्न आउँदैन, त्यही माथि म केक गर्नु।
म नि हजुरलाई लगाइदिन्छु ल।
आइफोन त
आडे खिच्दा यो खिच्याको।
धेरै त्यहाँ हिरो बन्ने होइन मेरो अगाडि।
दिदीलाई आशीर्वाद दिने तरिका हिरो बन्ने होइन अरे।
अरू
नाकामा जिस्काएको परेको थियो।
You look like a snowman now.
के गरे सिन्धु यस्तो? के गरे यस्तो?
कस्तो निकाल्ने हो र?
ना निकालिदिनु निकालिदिनु।
स्टोरी हाल्नु पर्यो।
ए
एउटा त्यस्तै फोटो खिचेर उ गर्न
देखिसक्नु भयो, हामी बर्थडेमा हामी गएको थियौँ। अनि बर्थडेमा अनि कान्छी अनि माइली हामी सबैलाई बोलाएको थियो नि त। बर्थडेमा पनि बोलेन होइन, मलाई पनि त्यस्तै फिल भयो। अब म ठुलो मान्छे हो, मैले किन अगाडि बोल्ने त्यो जस्तो भयो। अब ऊ बोल्छ होला होइन, बोल्छ होला जस्तो लागिरहेको थियो। अब ऊ पनि बोलेन, उसलाई पनि अप्ठ्यारो लागेको थियो होला होइन। ठिकै छ। अब खै के भनौँ र, के भनौँ भयो। मैले चाहिँ यहाँबाट बोल्ला, अब चाहिँ मसँग बोल्ला, अब दिदीबहिनीमा सानोतिनो झगडा भइ नै हाल्छ, मसँग बोल्ला भनेर। अब उसलाई पनि बर्थडेमा बोल्ला थियो, मलाई पनि बर्थडेमा बोल्ला थियो, हामी दुइटै गएको थियौँ त। अनि बोलेन होइन, मैले पनि अब बोल्न कस्तो गाह्रो गाह्रो फिल भयो, दुख्छ होइन सानसानो कुरामा। खोइ आजभोलि मलाई के भइरहेछ कि
फिर से इधर नौटंकी चल रही है क्या?
के को नौटंकी?
दुईटैजना बोलेको छैनन् गाइस, यहाँ हजुरहरूलाई थाहा नै होला, भिडियो हेरिसक्नु भयो होला। दुईटैजना रिसाएको छन् एकअर्कादेखि, अनि म चाहिँ बिचको कुखुरा बनेको छु। अनि कुखुरा के भन्छ
त्यो सिरियस बेला भएको बेला नै हँसाउँछ यसको अनुहारदेखि।
के त अनि के बोलेको छैन भाइहरू, यिनीहरू दुईटा बोलेको छैनन् एकअर्कासित, थाहा छ?
म त हिजो बोल्छ होला, म ठुलो, उसले बोल्ने हो कि मैले?
स्टिल बोलेको छैनन्।
ल भन त आफै।
मलाई थाहा छैन को बोल्छ को बोल्दैन, म पनि सानो मान्छे हुँ।
न तेरो उसमा चाहिँ नै को ठुलोले बोल्नुपर्छ झुक्नु जस्तो लाग्छ कि सानोले सरी भन्नुपर्छ जस्तो लाग्छ?
दुइटैको गल्ती छ, दुइटैले झुक्ने। अब के यहाँ के हिरो नबन्ने?
मेरो गल्ती के छ र?
तैँले त्यो भिडियो हाल्नु थिएन नि, दिदी रिसाएको छ। मैले त्यो भरेको यति साह्रो भरेको पनि त्यसले घरको कुरा पनि के हाल्नु पर्यो, जहिले मलाई नराम्रो बनाउनु खोज्ने भनेर भन्यो।
अब मलाई मैले हालिहालेँ भइहाल्यो त,
अनि तैँले अनि तँलाई चाहिँ त्यो नराम्रो लाग्यो कि दिदीले तँलाई त्यस्तो भन्यो, त्यही पनि त्यस्तो के भनेको थिएन होला, त्यही पनि तिमीले ओभर रियाक्ट गर्यौ अनि उसले पनि ओभर रियाक्ट गरेर बोलिहाल्यो।
त्यसरी मुख मुख लाग्यो भनेर।
अनि त्यसपछि ओभर थिङ्क गरेर तिमीले भिडियो बनाएर हालिहाल्यौ। अब सक्यो, हालिसकेको कुरालाई फेरि पास्टमा गएर अब त्यो
हाउदारीमा नबोल्न, बोल्नु राम्रोसँग बोल।
के आवाज म यहाँ सिरियस भएर बोलिरहेको छु।
सिरियस भएपछि यसरी बोल्छन्?
म बोल्छु नि त, म सिरियसवाला मान्छे हो।
ठिकै छ, अब त्यस्तै हो, बोल्यो भने नि ठिकै छ।
के त्यस्तै हो बोल्ने त्यहाँ अघि बर्थडेमा पनि बोलेनन् यिनीहरू।
अब मैले अगाडि झुक्नु पर्ने अरे के साथीहरू,
अनि त्यसपछि त्यही
मैले झुक्नु पर्ने अरे। ठिक छ।
तिमीले झुक्नु पर्दैन, कसैले झुक्नु पर्दैन, दुइटैले बोल्ने अनि सक्यो कुरा। के झुक्नु पर्यो
सुरुमा कसले बोल्ने?
खोइ थाहा छैन अब के हुन्छ, भोलि हेरौँ। भोलि बिहान त मेरो कलेज हुन्छ,
लम्बुको फोन आइरह
साँझतिर म भन्छु के हुन्छ। Let me think के गर्ने भनेर मैले मिलाउनु पर्यो। घरबाट मम्मी पनि गाली गरिराख्नु भयो फोन गरेर, तिमीहरू यति सानो सानो कुरामा रिसाउने, सिन्धु मिला त जा गएर अरे।
होइन।
सबले मलाई भन्छ, मैले कसरी मिलाउने यो दुइटालाई? मिलाइहाल्छु म।
के हाँसिरह अब हो यसरी हाँसेर बोल्ने नि, बहिनी के हुँदैन नरिसाउ।
ए उसले जहिले मैले गर्नुपर्ने त्यस साथीहरू म केही भन्दिनँ हजुरहरू आफै
अनि दिदीले पनि भन्नुपर्छ होइन त्यति केही छैन, मैले त्यो तेल यति धेरै पोखेको थियो अनि कार्पेट तल गएको थियो अनि त्यही रिसले मैले बोलेको, तिमीले सिरियसली लगिहाल्यौ अनि घर गइहाल्यौ अनि आफ्नो खाना बनाएर आफै खायो, हामीले पनि आफ्नो बनाएर आफै खाए भन्ने।
ठिकै छ, केही छैन,
के केही छैन। अनि अब मिलाउने काम के मिलाउने, बोल्ने यिनीहरू दुइटालाई बोलाउन लाउने एकअर्कासित, बोल्दैन भने चाहिँ ठिकै छ, म पनि कोहीसित बोल्दैन यिनीहरू दुइटैसित, त्यसपछि मसित पनि नबोल्दा हुन्छ दुइटैजनाले होइन? हो कि नै?
किन म मात्र नबोल्ला नि त, ऊ त तिमीहरूसँगै बस्छौ त उसलाई सपोर्ट गर्छौ या त दिचा बोलिहाल्छौ, जे पनि त उसलाई सपोर्ट गर्छन्।
के सपोर्ट गरेँ मैले?
अहिले पनि त मलाई दोष देखाइराख्ने साथीहरू सबैले हेरिराख्नु भयो। ठिकै छ, केही होइन साथीहरू, अब त्यही हो होइन, मलाई त्यस्तो त्यही हो न, अलि त्यसरी बोलेको चाहिँ मलाई चित्त आफूभन्दा ठुलो भइसकेको छ, उसलाई पनि त हजुर कमेन्टमा पनि भने कमेन्टमा पनि लेख्नु भएको छ नि त, आफूभन्दा ठुलोलाई मलाई त्यस्तो भन्दाखेरि चाहिँ अब भिडियो सबै तपाईँले देख्न सक्नुभयो, मलाई त्यस्तो भन्दाखेरि चाहिँ चित्त दुखेर अनि पछि मलाई खै आजकल सानो सानो कुरामा पनि रुन आउँछ, त्यही हो होइन, मेरो मिस्टेक त्यही होला होइन, अरू त मेरो मिस्टेक छैन नि त, मैले भिडियो राखेँ ल त्यो मिस्टेक हो।
के ठिकै छ? ठिक छैन। मम्मी बुवाले पनि गाली गर्नुभयो भन्दैछु त नि। अनि त्यो सिर्जना दिदीको गल्ती भयो, अब उसले भनेर सम्झाउने, उसलाई गएर सम्झाउने,
ऊ आफ्नो गल्ती मान्दै मान्दैन, तँलाई कहिले पनि थाहै छ होला तँलाई पनि त्यो कुरा होइन। अब let's see के हुन्छ, अब ठिकै छ बोल्यो भने अब म नि बोल्ने हो होइन, अब अगाडि नै अब मलाई पनि अप्ठ्यारो लाग्छ नि त बोलिहाल्न चाहिँ, उसले बोल्यो भने चाहिँ म नि बोल्छु,
अब मान्नु पर्यो, बोलेन भने बोल्दैन,
बोलेन भने अब थाहा छैन के हुन्छ।
बोलेन भने बोल्दैन अरे, के का बोल्दैन, बोल्ने त्यहाँ जसरी भए पनि बोल्ने हो किन भन्नुहोस् त।
ल ठिकै छ, अब आज त्यही पनि आज कस्तो भयो बर्थडेमा आगो लागेर है, मलाई पनि डर लाग्यो।
म गएँ सुतेँ, अब यो अङ्गना कस्तो डर लाग्यो, यहाँको पुरै कपाल जलिछ त्यो दिदीको, अनि यता पनि सुत्यान्छु होस्।
ठिक छ, अब त्यही हो होइन, आज त्यस्तै भयो। अब भोलि चाहिँ हेरौँ, उसले जिम्मा लगाएको छ अरे होइन, सबैले मिल
मैले जिम्मा लगेको छु यिनीहरू दुइटाको, ठुलो ठुलो मान्छेको जिम्मा सानो मान्छेले। भोलि त आउँदैन म, भोलि बिहान, किनकि मेरो कलेज हुन्छ, अनि म भोलि साँझ आउँछु, अनि त्यसपछि बोलाउँछु यिनीहरू दुइटालाई, अनि त्यसपछि के भन्छ त्यो, अनि के भन्छ त्यसलाई, त्यो पञ्चायत राख्छु दुईटा जना बिच, अनि त्यसपछि को सही हो को गलत हो, तैँले गलत गरिस् तैँले गलत गरिस् भन्छु म।
भोलि साँझ हुन्छ, साँझै हुन्छ भोलि भिडियो, भ्लग नि उसले स्टार्ट गर्छ है, मलाई थाहा छैन। होइन त्यो गलत यो गलत भन्दा नि अब त्यही हो, अब सबै कुराहरू सरी बिर्सेर उसले सरी भन्ने भइहाल्यो नि।
मिल्नुहोस् ल जसरी भए पनि।
होइन म त केही भन्दैन, म त्यस ल म नि सुत्छु।
म गएर दिदीलाई भन्छु, हजुरहरू पनि सुत्छु।
हजुरहरू पनि माया गर्नु होला भिडियोलाई, सबैलाई bye bye, good night,
Bye bye. No bad comments, it's serious, not it not that much serious matter भए पनि के हुँदैन, यो घरको म्याटर हो, घरको म्याटरले घरको मान्छेले सल्भ गर्छ।
bye bye सबैलाई, good night.
Bye bye, good night.